हेलो नमस्कार है सबैजनालाई। आजको यात्रा मेरो यो काठमाडौँको नागार्जुन नगरपालिकाको रामकोट एरिया र यता चन्द्रागिरी र धादिङको सिमानासम्मको यात्रा छ। यो यात्राको भिडियो सङ्कलन गर्दैछु। यहाँहरूले चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। म आज काठमाडौँका केही गाउँहरूको भिडियो चाहिँ सङ्कलन गरेर म तपाईँहरू समक्ष उपस्थित हुँदैछु। उकालो बाटो हिँड्दैछु र माथि डाँडाबाट म काठमाडौँ देखाउँदैछु है, काठमाडौँका गाउँहरू देखाउँदैछु।
प्रकृति र संस्कृतिले भरिएको सुन्दर हाम्रो देश, गाउँ नै गाउँबाट भरिएको हाम्रो देश। काठमाडौँका डाँडाकाँडाबाट काठमाडौँ भ्यालीको दृश्य म कैद गरेर तपाईँहरूलाई देखाइरहेको छु। यति बेला म काठमाडौँको कलङ्कीबाट 7 किलोमिटर उकालो चढेपछि कंकाली र स्विजरल्यान्ड पार्क, कालुपाण्डे पार्कबाटको दृश्य मैले कैद गरेर तपाईँहरूलाई देखाइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु।
मेरो आजको भिडियो चाहिँ मैले नागार्जुनका केही गाउँहरूमा पुगेर भिडियो बनाउँदैछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला।
आकाशमा अलिअलि बादल लागेको दृश्य देखिन्छ। काठमाडौँ भ्यालीमा तुवालोले काठमाडौँको दृश्य प्रष्ट देखिँदैन। यी डाँडाकाँडाबाट काठमाडौँ भ्यालीको दृश्य कैद गरिरहेको छु। वनमा चराचुरुङ्गी चिरबिर गरिरहेका छन् र आकाशमा अलिअलि बादल लागेको दृश्य देखिन्छ। यो पुसको चिसो निकै बढेको छ र डाँडाबाट काठमाडौँ भ्यालीलाई हेर्दा भ्यालीमा तुवालोले गर्दा भ्यालीको प्रष्ट रूपमा भिडियो कैद भइरहेको छैन। यति बेला मैले डाँडाबाट डाँडाका आसपासका गाउँहरूको भिडियो प्रस्तुत गरिरहेको छु। कलङ्कीबाट 7 किलोमिटर उकालो चढेपछि कंकाली हुँदै स्विजरल्यान्ड पार्क र कालुपाण्डे पार्कबाट लिएको दृश्य काठमाडौँ भ्यालीको, काठमाडौँका पर देखिने डाँडाहरूसम्मको भिडियो प्रस्तुत गरिरहेको छु।
आजको यात्रा मेरो चाहिँ यो नागार्जुनका माथि डाँडामा पुगेर डाँडाबाट यहाँको दृश्य देखाउँदैछु। म भ्यू टावरसम्म पनि पुग्नेछु र काठमाडौँका आसपासमा रहेका गाउँहरू, सिंहदरबारको आसपासमा रहेका गाउँहरूको अवलोकन गर्दैछु आजको यात्रा मेरो।
कंकाली डाँडामा पुगेपछि यहाँ चाहिँ हावा निकै चलेको छ र चिसोले झम्म बनाएको छ। यो काठमाडौँ भ्यालीको दृश्य कैद गरिरहेको छु। काठमाडौँ भ्यालीमा तुवालोले गर्दा त्यति राम्रो प्रष्ट रूपमा भ्याली देखिएको छैन र कंकाली डाँडाबाट यो रामकोटको वार्ड नम्बर 7, 6 सम्मको यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। डाँडामाथि बादल देखिरहेको दृश्य छ। पुसको निकै चिसो पनि बढिरहेको छ।
आजको यात्रा मेरो यो डाँडाकाँडा, काठमाडौँका डाँडाकाँडामा हुँदैछ। तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेर्नुहोला। उकालो बाटोमा छु यतिखेर म। तपाईँले पछाडिको दृश्य काठमाडौँ भ्याली देख्न सक्नुहुन्छ। म चाहिँ उकालो बाटोमा हिँड्दैछु है यात्रामा। एकदमै उकालो छ बाटो। मैले आजको भिडियो तपाईँहरूलाई प्रस्तुत गर्दैछु। संस्कृति र प्रकृति प्रेमी यो मन काठमाडौँका डाँडाबाट यो भिडियो प्रस्तुत गर्दैछु। तपाईँहरूले भिडियो अन्त्यसम्म हेर्नुहोला। आजको यात्रा एउटा यस्तो यात्रा गर्दैछु, त्यो यात्रा अन्त्यसम्म हेर्नुहोला। बाटो चाहिँ एकदम उकालो छ। उकालो बाटोको यात्रामा गर्दैछु। म आज तपाईँलाई काठमाडौँका डाँडाबाट यो भिडियो सङ्कलन गर्दैछु। काठमाडौँका डाँडाबाट कस्तो दृश्य देखिन्छ तपाईँले हेर्नुहोला है त।
यति बेला 4 बजेको छ र सूर्य अस्ताउन लागेको छ। सूर्य अस्ताउँदाखेरि काठमाडौँ भ्यालीको यो दृश्य कैद गर्दैछु र तुवालोले गर्दा प्रष्ट रूपमा भ्यू आइरहेको छैन।
आजको भिडियोलाई तपाईँले कुन कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। काठमाडौँको कलङ्कीबाट 7 किलोमिटर उकालो चढेर माथि डाँडाबाट आजको भिडियोलाई प्रस्तुत गर्दैछु। यहाँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँबाट काठमाडौँको पुरै भ्यू पनि मैले देखाइरहेको छु। तपाईँहरूले भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। यहाँहरू मेरो च्यानलमा जोडिएर पनि साथ दिनुहोला, च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै सम्झना समर्पण गर्न चाहन्छु। यहाँहरू विभिन्न ठाउँबाट हेर्दै हुनुहुन्छ, धन्यवाद।
स्विजरल्यान्ड पार्क पुग्नुभन्दा अलिकति यतापट्टिको जङ्गलबाट यो भिडियो प्रस्तुत गरेँ।
एकदम घनाघन जङ्गल छ, जङ्गलको माथि डाँडाबाट काठमाडौँ।
अब चाहिँ म पुग्ने लागेको छु। म अब एकैछिनमा पुग्छु। आजको यात्रा मेरो काठमाडौँका डाँडाकाँडा घुम्दैछु। यहाँबाटको मैले भिडियो तपाईहरुलाई देखाउँदैछु। अब चाहिँ एकछिनमा पुग्छु है त।
कंकाली डाँडाबाट काठमाडौँको दृश्य यस्तो देखिन्छ। काठमाडौँमा बाक्लो तुवालोले गर्दा भ्यू त्यति राम्रो देखिएको छैन। कंकाली डाँडाबाट सूर्यास्त बेला लिएको यो दृश्य कस्तो लाग्यो तपाईहरुले कमेन्ट गर्नुहोला। आकाशमा अलिकति बादल लागिरहेको छ र काठमाडौँमा बाक्लो तुवालोले गर्दा काठमाडौँको दृश्य त्यति सुन्दर देखिएको छैन। प्रकृति र संस्कृति प्रेमी यो मन प्रकृति र संस्कृतिलाई अत्यन्तै प्रेम गर्छु। प्रकृति र संस्कृतिलाई हामीले जगेर्ना, सम्वर्धन र प्रवर्धन गर्ने हो भने पर्यटन विकासमा निकै ठुलो टेवा पुग्नेछ। हाम्रो देशको प्रकृति र संस्कृति संसारकै उत्कृष्ट छ। यो संस्कृति र प्रकृतिलाई हामीले जगेर्ना गरी, सम्वर्धन गरी, प्रवर्धन गरेर विश्वव्यापीकरण गर्ने हो भने पर्यटन विकासमा निकै ठुलो टेवा पुग्नेछ। पर्यटन विकास मार्फत देशको समृद्धि अगाडि बढ्नेछ। हाम्रो जस्तो प्रकृति र हाम्रो जस्तो संस्कृति कुनै पनि देशमा छैन। यो संस्कृति र प्रकृतिलाई हामीले संसारव्यापी चिनाउनुपर्छ भन्न चाहन्छु। काठमाडौँका डाँडाकाँडाबाट काठमाडौँ भ्यालीको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला भन्न चाहन्छु। यहाँहरू सबैलाई धेरै धेरै सम्झना छ। काठमाडौँका डाँडाकाँडाबाट आजको भिडियो मैले प्रस्तुत गरिरहेको छु। दैनिक एक एक भिडियो मैले प्रस्तुत गर्ने क्रममा आजको भिडियो मैले काठमाडौँका डाँडाकाँडाबाट यो भिडियो प्रस्तुत गर्दैछु।
है यहाँ चाहिँ यस्तो दामी ठाउँ छ नि, यो चाहिँ यस्तो डाँडाबाट पार्कको ठाउँ छ। यहाँ पछाडिबाट आमाहरूले घाँस बोकेर ल्याउँदै हुनुहुन्छ। म चाहिँ अगाडिको बाटो यात्रामा छु। यतिखेर तपाईँले देख्न सक्नुहुन्छ यो दृश्य।
नेपालको राजधानी काठमाडौँ सहर। काठमाडौँ सहर एउटा सांस्कृतिक सहर हो र काठमाडौँका डाँडाकाँडाबाट काठमाडौँ भ्याली अत्यन्तै सुन्दर देखिन्छ। अहिले तुवालो लागेको हुँदा भ्यू त्यति प्रष्ट रूपमा आइरहेको छैन। काठमाडौँका डाँडाकाँडाबाट काठमाडौँ भ्याली अत्यन्तै सुन्दर देखिन्छ। यो सुन्दर दृश्य तपाईँहरूले कुन कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला। युट्युबलाई सब्सक्राइब गरेर पनि जोडिनुहोला। मैले विभिन्न प्रकारका भिडियोहरू दैनिक जसो अपलोड गरिरहेको छु। प्रकृति र संस्कृतिका भिडियोहरू मैले धेरैभन्दा धेरै प्रस्तुत गर्नेछु, तपाईँहरूले माया गरिदिनुहोला। ल है साथीहरू, तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ है? म यतिखेर कंकाली डाँडाबाट स्विजरल्यान्ड पार्क हुँदै म काठमाडौँको भ्यू लिइरहेको छु। काठमाडौँको दृश्य कंकाली स्विजरल्यान्ड पार्क हुँदै कालुपाण्डे पार्कबाट मैले यो दृश्य कैद गरेर तपाईँहरूलाई देखाइरहेको छु। यहाँहरूले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। कृपया तपाईँहरू कुन कुन ठाउँबाट मेरो भिडियोलाई वाच गर्नुहुन्छ तपाईँहरूले कमेन्ट गरेर साथ दिनुहोला। यहाँहरू सबैलाई मिठो माया अनि सम्झना समर्पण गर्न चाहन्छु।
आजको मेरो यो यात्रा मैले काठमाडौँको माथि डाँडाबाटको दृश्य देखाएको छु। यहाँको डाँडाबाट काठमाडौँ भ्याली कस्तो देखिन्छ भनेर आजको दृश्य मैले कैद गरेर तपाईँलाई देखाएको छु। पुरा भिडियो हेरेर साथ दिनुहोला।
झट्ट हेर्दा काठमाडौँ सहर अन्तर्राष्ट्रिय सहर जस्तो देखिन्छ। यहाँका सडकहरू पनि अन्तर्राष्ट्रिय स्तरका सडकहरू छन्। देशमा केही पनि नभएको होइन, देश विकास र समृद्धितर्फ लम्किँदैछ। अझै हामीले सबल नेतृत्वलाई नेतृत्वमा पठायौँ भने अझै देश अगाडि बढ्नेवाला छ। त्यसैले हामीले सबल नेतृत्व चुनेर यो देशलाई विकास र समृद्धितर्फ लम्काउनुपर्छ। कृषि पर्यटनसँग जोडेर प्रकृति र संस्कृतिलाई विश्वव्यापीकरण गर्न सक्यौँ भने अवश्य पनि हाम्रो देश विश्वको नमुना देश बन्नेछ। यहाँहरू सबैलाई मिठो माया अनि सम्झना छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। तपाईँहरू भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। प्रकृति र संस्कृतिले भरिपूर्ण हाम्रो देशलाई विश्वमा चिनाउनका लागि हामीले आफ्नो क्षेत्रबाट, आफ्नो तर्फबाट विभिन्न कार्यक्रमहरू गर्न जरुरी देखिन्छ। प्रकृति र संस्कृतिले भरिपूर्ण हाम्रो देश, सम्भावनै सम्भावना भएको देश, कृषि र पर्यटनलाई आधुनिकीकरण गरेर कृषि र पर्यटनलाई हामीले विश्वव्यापीकरण गर्न सक्ने हो। कृषिलाई प्रविधिसँग जोडेर उत्पादनलाई अगाडि बढाउने र पर्यटन विकासमा टेवा पुर्याउने हो भने अवश्य पनि हाम्रो देश विकास र समृद्धितर्फ अवश्य पनि फड्को मार्नेछ। हामीले आफ्नो क्षेत्रबाट हाम्रो क्षेत्रलाई अगाडि बढाउनका लागि विभिन्न प्रयत्नहरू गरिरहन जरुरी देखिन्छ। आजको भिडियो कस्तो लाग्यो तपाईहरुले कमेन्ट गर्नुहोला। सुझाव सल्लाह दिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले विभिन्न प्रकारका भिडियोहरू प्रस्तुत गरिरहेको हुन्छु। कहिले प्रकृतिका, कहिले संस्कृतिका विभिन्न भिडियोहरू तपाईहरुको माझमा ल्याउने क्रममा आजको भिडियो मैले काठमाडौँका डाँडाबाट काठमाडौँको भ्यालीको दृश्य कैद गरेर देखाएको छु। प्रकृति र संस्कृतिले भरिपूर्ण हाम्रो देश विश्वकै सुन्दर देश हो। यो सुन्दर देशलाई अझै सुन्दर बनाउनका लागि हामीले सबल नेतृत्वलाई चुनेर अगाडि बढाउनुपर्छ। सबल नेतृत्वले यो देश अझै सर्वाङ्गीण विकास गर्नेछ भन्ने हामी आशामा छौँ।